यो राम्रो कोर्सहरू राम्रो हुनसक्छ, तर कोर्समा चाहिँ एउटा कुरो मैले अध्यक्षज्यूलाई एउटा सोध्दै थिएँ, यो कोर्समा चाहिँ कोर्स करिकुलम चाहिँ के कस्तो छ? मैले अलिकति करिकुलम नबुझिकन मेरो सल्लाह त त्यति धेरै उपयुक्त नहुन सक्छ, तर करिकुलममा एउटा राखिदिनु पर्ने विषय अब कसरी हिमाल बचाउने, हिमाल बचेन भने हामीले सायद जतिसुकै माउन्टेनियरिङ कोर्सहरू लिन्छौँ, हाम्रो हिमालको महत्त्व, यो हिमाली रिजनको महत्त्वलाई पनि हामीले त्यो कोर्सको एउटा चाहिँ करिकुलममा कतै समावेश गर्न सके राम्रो हुन्छ कि। त्यसले अहिलेको यो क्लाइमेट चेन्जको हिसाबले हामी कता कता हेर्दाखेरि उस्तै परे तपाईँको हिउँदैमै पनि हिमालमा हिउँ नहुनु भनेको यो त एउटा हामीलाई निकै यो कोरोना भाइरस जस्तै डेन्जर त होइन, हिमालकै निम्ति चाहिँ हाम्रो यो पनि एउटा डेन्जर हो। त्यसैले हामीले यो कुरोलाई पनि कसरी हुन्छ यो क्लाइमेट चेन्जको हिसाबले पनि हिमाल बचाऊ भन्ने किसिमको एउटा चाहिँ हाम्रा मोरल एजुकेसन पनि हामीलाई त्यो हिमाली रिजनको एउटा प्राकृतिक स्रोतसँगै हामी हिमालसँग मात्रै होइन, थोरै मलाई के लाग्छ भने यहाँहरूलाई हिमाली रिजनको बायोडाइभर्सिटीसँग सम्बन्धित त्यहाँका प्राकृतिक स्रोतहरू होला, त्यहाँका जैविक विविधताहरू होलान्, त्यहाँका खनिज पदार्थ होलान्, कमसेकम अलिकति केही त्यसको पनि केही परिचय चाहिँ हामी हिमाललाई मात्रै भन्दा पनि त्यो हाम्रो त्यो स्रोत जुन किसिमको हाम्रा प्राकृतिक सम्पत्ति हो, त्यो रिसोर्सलाई हो, त्यसको बारेमा पनि हामीले त्यो कोर्समा छोटो जानकारी गराउने प्रयत्न गऱ्यौँ भने हाम्रा ती पर्यटकहरूलाई पनि हामी हिमाल मात्रै भनेर देखाउने होइन, त्यहाँका हाम्रा अन्य रिसोर्सको बारेमा पनि बताउन सक्ने चाहिँ हाम्रा गाइड, हाम्रा चाहिँ त्यस्तो खालको एउटा तालिम प्राप्त हुनसक्छ जस्तो लाग्छ। यो मेरो जस्ट मलाई मेरो कुनै यसमा चाहिँ एक्सपिरियन्स होइन, मेरो एउटा इमेजिन मलाई लागेको हामीले अब यो एउटा पुरानो परम्परागत कोर्सहरूलाई अलिकति चाहिँ त्यसलाई मोडिफाई गर्ने, अबको चेन्ज कन्टेक्स्टमा चेन्ज एउटा चाहिँ करिकुलमहरूलाई पनि हामीले चेन्ज गर्ने, राजनीतिक व्यवस्था चेन्ज छ, हाम्रो अब हिमालको इस्युहरू चेन्ज छन्, अब यसको एउटा विभिन्न किसिमको चेन्ज भएपछि हामीले अलिकति चाहिँ त्यसलाई चाहिँ मल्टिपल ढङ्गले हाम्रो तालिमलाई पनि अलिक मल्टिपल बनाउने, अलिकति चाहिँ अरू ढङ्गबाट पनि हाम्रा चाहिँ खालि हिमाल गाइड मात्रै भन्ने त्योभन्दा शुद्ध अब टुरिज्म नसकेपछि चाहिँ अनि सुतेर बस्नुपर्ने, टुरिज्म भए मात्रै अनि हामी जाग्ने त्यो खालको दिनभन्दा अरू ढङ्गले पनि बाँच्न सक्ने विकल्पहरू हाम्रा ती ट्रेनरहरूलाई हामीले दिन सक्यौँ भने मात्रै कहिलेकाहीँ विकल्पहरू हामीले दिन सक्नुपर्छ। त्यसैले यो खालको कोर्सहरूलाई पनि हामीले चाहिँ समावेश गर्नुपर्छ होला भन्ने म एनएमएका अब चेयर पनि हुनुहुन्छ र यहाँ सबै तपाईँहरू गाइडका धेरै कोअर्डिनेटरहरू पनि हुनुहुन्छ। अब तपाईँले पुरानै कोर्सलाई मात्रै समातेर त्यो चाहिँ सधैँभरि त्यो चाहिँ लामाले पुस्तक समातेको, अब हिन्दूले चाहिँ तपाईँको गायत्री समाते जस्तो त्यो चाहिँ अनि मन्त्रको मन्त्रै मात्रै गर्ने पनि होइन। हाम्रो हिमाली तपाईँ गुरुहरू, तपाईँहरू त गुरु पनि हो नि त, तपाईँहरूले अलिकति अरू ढङ्गले पनि तपाईँहरू आफूलाई व्यवस्थापन गर्नुपर्छ। अनि त्यस्तो भन्दा कुनै पनि यस्तो जोखिम आइपर्दा अथवा कुनै पनि त्यस्तो अवस्थामा पनि हामीले अरू विकल्पहरू पनि टुरिज्मको चाहिँ अप्सन दिन सकौँ, मलाई यस्तो लाग्छ। र यो कुरो पनि मैले तपाईँहरूको बिचमा राखेँ। जहाँसम्म लाग्छ हामी धेरै हाम्रो पर्यटन क्षेत्र नेपालको एउटा अहिले प्रश्नवाचक चिन्है रह्यो। भूकम्पले चाहिँ पर्यटनलाई त्यस्तो धेरै नोक्सानी पुर्याउन सकेन, तर आज जुन यो चाहिँ हाम्रो चाहिँ थर्ड वार्ड विश्व एउटा युद्धको रूपमा आएको छ। युद्ध चाहिँ तपाईँको चाहिँ पुरा बन्दुक गोलाबारा मात्रै भएपछि युद्ध हुँदो रहेछ। यो पनि एक खालको युद्ध तेस्रो विश्वयुद्धको रूपमा देखिएको छ। त्यसले अहिले विश्वको आर्थिक मन्दी स्वाभाविक रूपमा ठुलो एउटा चाहिँ त्यो देखिएको छ। आज त युरोप र अमेरिकाको सबै फ्लाइटहरू क्यान्सल गर्ने भन्ने कुरो पनि हामीले न्युजमा सुनिरहेका छौँ। यो न्युजहरूले कतै हामीलाई निराश चाहिँ हुनु भएन, हाम्रोमा धैर्यता पनि हुनु पर्यो। हामीले आफ्नो किसिमको एउटा चाहिँ आन्तरिक व्यवस्थापन कसरी गर्ने, त्यो व्यवस्थापन गर्नको निम्ति हामीले तयारी पनि गर्नुपर्छ। अब पर्यटन अब भयो, अब चाहिँ हामी फेरि यो पहिला कमाएको अब यसलाई चाहिँ सुतेर खानुपर्छ भन्ने सोचहरू पनि अलिकति यसलाई पनि परिवर्तन गर्नु पर्यो। अरू ढङ्गबाट पनि हामी उद्यमशील बन्नु पर्यो, अलिक व्यावसायिक पनि बन्नु पर्यो। अरू हामीले त्यो खालको सोचहरूलाई पनि विकास गर्नु पर्यो। त्यही कोर्सलाई पनि अलिकति चाहिँ हामीले हाम्रा माउन्टेनिङ सेक्टरका तालिमहरूले चाहिँ खालि भरिया बनाउने, खालि गाइड बन्ने, खालि अनि उनीहरू चाहिँ एउटा चाहिँ पोर्टर बन्ने खालको मात्रै होइन, उनीहरू पनि एउटा चाहिँ उद्यमी बन्ने, व्यावसायिक बन्ने किसिमको तालिमहरूबाट हामीले प्रेरित गर्दाखेरि राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। र म जहाँसम्म मैले बुझेको छु, एनएमएले अहिले जुन किसिमको आफूलाई यो एनएमए आफैमा पनि पहिला पहिला पनि सुन्थेँ यो विवाद यहाँ कि अलिकति हिमाल, तर यसको हामीले अत्यन्तै व्यवस्थित गर्नको निम्ति नेपालका अन्य हिमालहरूलाई पनि पहिचान गर्नको निम्ति जुन किसिमको एउटा नीतिगत रूपमा उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ, एनएमएले एउटा यसरी चाहिँ आफ्नो भावी एउटा कार्यक्रमहरू ल्याएर नेपाललाई पर्यटन क्षेत्रमा एउटा छुट्टै एनएमएको भूमिकालाई स्थापित गर्न सक्नुभएको छ। म एनएमएलाई धन्यवाद पनि भन्न चाहन्छु। र जहाँसम्म माउन्टेन सेक्टरको, पर्यटन सेक्टरको कतिपय नीतिगत कुराहरू, कतिपय ऐनका कुराहरू आउँदाखेरि म हाम्रो क्याबिनेटमा पनि विधेयक समिति हुन्छ, त्यो विधेयक समितिको म मन्त्रीको हिसाबले कतिपय मन्त्रीहरू त्यसको चाहिँ आमन्त्रित सदस्य हुन्छन् भने त्यो विधेयकमा म स्थायी त्यो नियमित त्यो क्याबिनेटको विधेयक समितिको पनि म मन्त्री सदस्य पनि हो। त्यसले यस्तो सेक्टरमा आउँदाखेरि पक्कै पनि म आफ्नो ठाउँबाट मैले पर्यटन क्षेत्रमा, माउन्टेन क्षेत्रमा र नेपालको एउटा समृद्धिको निम्ति जुन किसिमको एउटा कार्यक्रम बन्नेछ त्यसमा नीतिगत र ऐनहरूको बारेमा म तपाईँहरूको सल्लाह एनएमएले दिएको र तपाईँहरू जस्तो युवाहरूको सुझाव लिएर पनि कतिपय म आफूलाई नीतिगत रूपमा मैले कन्ट्रिब्युसन गर्नेछु। एनएमएको सल्लाह सुझाव, एनएमएलाई थप उहाँहरूको सल्लाहमा पनि म आफूले पनि त्यो मन्त्री परिषदमा आफ्नो कुरो राख्नेछु। तपाईँहरूलाई यही म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हिमाली क्षेत्रमा र पर्यटन क्षेत्रमा जे जस्तो केही राम्रा पक्षहरू त मैले धेरै बयान गरिनँ, यसमा पनि केही विकृतिहरू जन्मेको छ। हाम्रो विदेशी पाहुनाहरूलाई गर्ने व्यवहार, विदेशी पाहुनाहरूप्रति हामीले जुन किसिमको आकर्षण बढाउनु पर्ने हो, कता कता विकर्षण हुने, कतै हाम्रा कतिपय गतिविधिहरू हामीले गरेको पनि हामी कहिलेकाहीँ बाहिर सुन्छौँ। यसले हामीलाई नेपालको इज्जत, नेपालको सम्मान, हामी नेपालीहरूको स्वाभिमानलाई कहिले पनि झुकाउने काम चाहिँ हामी कसैले नगरौँ। यो कुरोप्रति पनि हामीले सबैलाई यो कुरोबाट पनि गाइड, यो खालको ओरिएन्टेसन पनि हाम्रो बिचमा रहनु पर्यो। र यसरी नै नेपालको गौरव, नेपालको हिमाली क्षेत्र, हिमालको देश भन्ने कुरोको हाम्रो जुन नेपालीहरूप्रति विश्वास छ त्यो विश्वासलाई कायम गरौँ। कहीँ कहीँ कमी कमजोरीलाई हामीले सच्याउने काममा पनि लागौँ। यही कुरो पनि तपाईँहरूको बिचमा राख्दै।